नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, आज सन्दीप लामिछानेले बनाउने छन् अर्को नयाँ रेकर्ड। आज चितवन र बिराटनगर बीचको भिडन्तमा कसले मार्ला बाजी, कुन टिम कति बलियो छ त दर्शक महानुभावहरू, र आज बिराटनगर र चितवन बीचको भिडन्तमा तपाईले कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा लेख्नुहोला। एनपीएल को 12औं म्याच स्वरूप आज खेलिँदैछ र चितवन राइनोस विरुद्ध बिराटनगर किङ्सको प्रदर्शन कस्तो रहला। लगातार जित्दै आइरहेको, जितमा ह्याट्रिक गरिरहेको बिराटनगर किङ्सले के चितवन राइनोस जस्तो बलियो टिमलाई हराउन सक्ला? तपाईको धारणा के छ तलको कमेन्ट बक्समा लेख्नुहोला। सन्दीप लामिछानेको प्रदर्शन कस्तो रहला, कुशल मल्लले कस्तो प्रदर्शन गर्लान्, सबैको चासोको विषय आजको म्याचमा रहेको छ। Siddhartha Bank Nepal Premier League NPL cricket 2025 मा आज एक मात्रै खेल हुँदैछ दर्शक महानुभावहरू, त्यो पनि अपराह्न 4 बजेबाट यो खेल सुरु हुनेछ। बिराटनगर किङ्सले चितवन राइनोससँग भिड्नेछ। अपराह्न 4 बजेदेखि त्रिवी क्रिकेट स्टेडियममा यो खेल सुरु हुनेछ। बिराटनगरले हालसम्म 3 खेल खेल्दा अपराजित रहेको छ दर्शकवृन्द। पहिलो खेलमा पोखरा एभेन्जर्सलाई हराएको बिराटनगरले त्यसपछि काठमाडौँ गोर्खासलाई हरायो र त्यसपछि डिफेन्डिङ च्याम्पियन जनकपुर बोल्सलाई पनि हराएर ह्याट्रिक जितसँगै अगाडि बढेको छ भने यस्तै चितवन राइनोसले भने हालसम्म 2 खेल मात्र खेलेको छ। पहिलो खेलमा कर्णाली याक्सलाई हराएको चितवन राइनोसले दोस्रो खेलमा लुम्बिनी लायन्ससँग पराजित भएको थियो भने बिराटनगर अपराजित यात्रामा कायम राख्ने लक्ष्यमा हुनेछ भने चितवनले दोस्रो खेलमा हार बेहोरेपछि बाउन्स ब्याक गर्ने सोचका साथ मैदानमा उत्रने तर्खर गरिरहेको छ। यी दुई टोली बीच गत संस्करण भएको एक खेलमा बिराटनगर किङ्सले 51 रनको फराकिलो जित निकाल्न सफल भएको थियो। अंक तालिकामा भने हाल 3 खेलमा 3 जित सहित 6 अंक भएको बिराटनगर किङ्स दोस्रो स्थानमा छ। पहिलो स्थानमा सुदूरपश्चिम रोयल्स छ र तेस्रो स्थानमा काठमाडौँ गोर्खास रहेको छ भने 2 खेलमा 2 अंक भएको चितवन पाँचौं स्थानमा अहिले रहेको छ। र आजको खेलमा कुशल मल्लको प्रदर्शन कस्तो रहला? आज चितवनको टिमले जित्नको लागि कुशल मल्लले आफ्नो प्रदर्शन उत्कृष्ट गर्नुपर्ने देखिन्छ। किन भन्दाखेरि चितवन राइनोसको प्रदर्शनमा कुशल मल्लको भूमिका अपरिहार्य हुनेछ। चितवनको टिमबाट खासै राम्रो प्रदर्शन गर्न सकिरहेका छैनन् नेपाली खेलाडीहरूले। कुशल मल्लको पनि त्यति राम्रो प्रदर्शन आइरहेको छैन। अर्का खेलाडी कमल सिंह एरी निकै नै चर्चित नाम र सुनिरहेको नाम रहेको छ कमल सिंह एरी। रिजन ढकालको पनि त्यति राम्रो प्रदर्शन भइरहेको छैन भने अर्का एक उत्कृष्ट खेलाडी देव खनाल, उनको पनि प्रदर्शन त्यति सन्तोषजनक छैन र अर्जुन साउदको पनि प्रदर्शन त्यति सम्झन लायक छैन। चितवन डिपेन्डेन्ट छ रवि बोपरामा। डेभिड मलानको पनि प्रदर्शन राम्रो आइरहेको छैन भने अर्का खेलाडी सोहेल तनवीरको पनि प्रदर्शन राम्रो आएको छैन। रवि बोपरा र सेफ जेबको प्रदर्शनमा चितवन निर्भर गर्नेछ र कुशल मल्लले र अब नेपाली खेलाडीहरूले पनि स्टेप आउट गर्नुपर्ने समय आएको छ। कुशल मल्लको टिम चितवन राइनोसबाट नेपाली केही राम्रा खेलाडीहरू छन्। रिजन ढकाल, कुशल मल्ल, देव खनाल, कमल सिंह एरी, दीपक बोहरा जस्ता खेलाडीहरू छन्। यी खेलाडीहरूले राम्रो प्रदर्शन गरेर देखाउनु पर्ने हुन्छ आज बिराटनगर किङ्स विरुद्ध। किन भन्दा बिराटनगर किङ्स शानदार लयमा रहेको टिम पनि रहेको छ। सबै खेलाडीहरू खतरनाक पनि देखिन्छन्। त्यो कारणले गर्दाखेरि पनि चितवन राइनोसलाई अग्नि परीक्षा हुन सक्छ जस्तो मलाई लाग्छ। अब यता बिराटनगर किङ्सको टिममा हेर्ने हो भने पनि शानदार टिम रहेको छ र लगातार जितेर आइरहेको कारणले गर्दाखेरि पनि चितवन राइनोसलाई केही गाह्रो भन्ने अवश्य पनि हुन सक्नेछ दर्शक महानुभावहरू। किन भन्नुहुन्छ भने लोकेश बम ओपनरको रूपमा मार्टिन गप्टिल रहेका छन्, जर्ज मन्सी रहेका छन्, सन्दीप लामिछाने उत्कृष्ट फर्ममा रहेका छन्, बसिर अहमद पनि फर्ममा नै छन् र अर्का खेलाडी प्रतीश जोशी भइ नै हाले, नारायण जोशी छन् र शङ्कर राणा, शुभम रञ्जने, सूर्य तामाङ पनि शानदार लयमा देखिएका छन्। यो टिमले चाहिँ चितवन राइनोसलाई सजिलै हराउन सक्छ भनेर धेरैले आकलन गरेका छन्। तर बिराटनगर किङ्सले पनि आफ्नो ब्याटिङ लाइनअपमा चाहिँ लोअर अर्डर ब्याटरहरूले र फिनिसिङ गर्न सक्ने ब्याटरहरूले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। किन भन्दाखेरि बिराटनगर किङ्सको ब्याटिङ लाइनअप टप अर्डर ब्याटिङमा पनि डिपेन्डेन्ट छ। मार्टिन गप्टिल, लोकेश बम र जर्ज मन्सी र त्यस्तै गरी शुभम रञ्जनेमा ब्याटिङ टिकेको छ दर्शक महानुभावहरू। यी तीनजना ब्याटरहरू छिटै नै आउट हुन्छन् भने बिराटनगर किङ्सले ब्याटिङमा एकदमै धेरै सङ्घर्ष गर्ने गरिरहेको छ र यही गल्तीलाई समाएर 3-4 जना ब्याट्सम्यानहरूलाई छिटै नै आउट गर्न सक्यो भने चितवन राइनोसले आरामले इजिली यो म्याच पनि जित्न सक्नेछ जस्तो मलाई लाग्छ। यद्यपि बिराटनगर किङ्सको बलरहरू सामु चितवन राइनोसलाई पनि गाह्रै हुन सक्ने जस्तो लाग्छ। किन भन्दाखेरि बिराटनगर किङ्सको बलिङ लाइनअप शानदार रहेको छ। अब सन्दीप लामिछाने, सूर्य तामाङको जोडीले स्पिनमा राम्रो गरिरहेको छ भने अर्का खेलाडी रहेका छन् मर्चान डिलाङ, उनको पनि राम्रो प्रदर्शन रहेको छ भने प्रतीश जीसीले पनि त्यस्तै राम्रो प्रदर्शन गरिरहेका छन् र यी खेलाडीहरू समक्ष चितवन राइनोसलाई गाह्रै पनि हुन सक्ने जस्तो लाग्छ। र दर्शकवृन्द, आज चितवन विरुद्ध सन्दीप लामिछानेको टिम बिराटनगर किङ्सले खेल्दैछ र आज सन्दीप लामिछानेले एउटा अर्को रेकर्ड पनि बनाउन सक्नेछन्। त्यो रेकर्ड के हो भन्दाखेरि आज चितवन विरुद्ध जित हात पार्यो भने त लगातार 4 खेलमा 4 जित हासिल गर्ने पहिलो क्याप्टेन बन्नेछन् नेपाल प्रिमियर लिग एनपीएलमा। र अर्को कुरा के छ भन्दा नेपाल प्रिमियर लिग एनपीएलमा मोस्ट विकेट टेकरको सूचीमा चाहिँ सन्दीप लामिछाने अगाडि आउनेछन्। एक विकेट लिए भने पनि सन्दीप लामिछाने अगाडि नै आउनेछन् र अहिले उनको साथमा अन्य बलरहरू पनि रहेको कारणले गर्दाखेरि आज एक भन्दा बढी विकेट लिएको खण्डमा सन्दीप लामिछाने नै नम्बर 1 मा रहनेछन् नेपाल प्रिमियर लिग एनपीएल सिजन 2 मा मोस्ट विकेट टेकरको सूचीमा दर्शक महानुभावहरू। त्यो कारणले गर्दा एउटा अर्को रेकर्ड सन्दीप लामिछानेको नाममा पनि बन्नेछ। एज अ क्याप्टेनको रूपमा पनि एउटा रेकर्ड बन्नेछ जुन खेलाडीको कप्तानीमा टिमले लगातार 4 खेलमा 4 जित निकाल्न सक्नेछ यदि आजको खेलमा जित निकालेको खण्डमा।
र यहाँ सरसर्ती हेर्दाखेरि टिम कम्बिनेसन हेर्दाखेरि चितवन राइनोजको भन्दा बिराटनगर किङ्स विनिङ कम्बिनेसनको साथ अगाडि बढेको खण्डमा अलिकति बलियो देखिन्छ चितवन राइनोज भन्दा र जित्ने चान्सेस पनि 70% बिराटनगर किङ्सको देख्छु भने 30% चितवन राइनोजले जित्न सक्छ जस्तो मलाई लाग्छ मेरो अनुमानमा भन्नुपर्दा। र मेरो प्रेडिक्सन के छ भन्दाखेरि आज सन्दीप लामिछानेले 2 विकेट लिन सक्नेछन् मेरो प्रेडिक्सन। कुशल मल्ल, रवि बोपारा र सेफ ज्याबले आज धेरै रन बनाउन सक्नेछन् चितवनको तर्फबाट र बिराटनगर किङ्सको तर्फबाट लोकेश बम र मार्टिन गप्तिलले धेरै रन बनाउन सक्छन् जस्तो मलाई लाग्छ। तपाईलाई के लाग्छ तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र त्यस्तै गरी तपाईको फेभरेट टिम कुन रहेको छ र आज बिराटनगर किङ्स र चितवन विरुद्धको खेलमा तपाईको सपोर्ट कुन टिमलाई रहन्छ तल कमेन्ट बक्समा लेख्नु होला। कुन टिमले जित्न सक्ला त्यो बारेमा पनि लेखिदिनु होला र च्यानललाई सब्स्क्राइब गरिदिनु होला क्रिकेट सम्बन्धी अपडेटको लागि। भिडियोलाई एक लाइक पनि गरिदिनु होला। भेट्नेछौँ अर्को अपडेटमा, अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।